बराबर आउनु हो। न दर्शक नमस्ते, छ्यादाला झरे ढोक दिया।
नमस्ते फ्याफुला झोरले मेरो मितिनी म
आज हामी चाहिँ यहाँ सुटिङ गर्न आएको, अनि त्यहाँबाट हामी जङ्गल जङ्गल कस्तो राम्रो रहेछ अनि भन्दै यो जङ्गलको सबै हामीले सिन देखाएका छौँ है।
भन्दै भिडियो बनाउँदै हिँडेको।
सम्पूर्ण दर्शक महानुभावले हेर्न सक्नुहुन्छ
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है मेरो मितिनीकोमा।
हो।
धेरै धेरै आशीर्वाद दिनु होला है मेरो मितिनीलाई।
अनि अब हामीले कुरा चाहिँ के राख्छौँ भने नि मितिनीज्यू, अब जस्तो चलेको त्यस्तै कुरा गर्नुपर्छ होइन।
हजुर हजुर
अब अहिले सबैजनाले के भनेको छ भने बालेनलाई नराम्रो भनेको छ के। अब सुकुम्बासी भत्काए अरे, अनि ठाउँ ठाउँमा चाहिँ सुकुम्बासीहरूले यहाँ आन्दोलन गरिरहेको छ होइन।
हजुर हजुर।
अब भत्काइसकेपछि त अब सुकुम्बासी त सबै भत्काउनै पऱ्यो नि होइन र, कि होइन?
त्यहाँ त मितिनी हजुरले कुरा बुझ्नै भएको रहेनछ। सुकुम्बासीको नाममा हुकुमबासी पनि बस्नु भएको रहेछ।
हजुर हजुर हो
त्यो भएर सुकुम्बासीले गर्दा हुकुमबासीको पनि गए।
हो, त्यही हो। अनि त्यहाँबाट अब भत्काउने ठाउँ त जति भत्काउनु भत्काइसक्यो होइन, अनि अब चाहिँ भत्काउनु पाइँदैन भन्दा आन्दोलन गरिरहेको छ नि त मान्छेले। अनि नभत्काउने हो भने त फेरि त्यो बनाए भत्काइसकेको ठाउँको मान्छेले क्षतिपूर्ति दिनु पऱ्यो नि त, हो कि होइन? त्यसै
अब त्यो भत्काउन छोड्यो भने त झन् तिनीहरूले फेरि अर्को घर बनाउँछन्, हजुरलाई थाहै छैन।
हो हो, त्यही भएर भत्काउनै पर्छ होइन।
त्यो भएर सबै भत्काउनु पर्छ, सबै भत्काउनु पर्छ।
पहिलाको नेताले के गरेको थियो र, आफ्नै ठुल्ठुला घर बनाएको थियो होइन।
आफ्नै भुँडी भरे खाल्टा खनेर पैसा पुरे, कसलाई के दियो, गरिब मारे,
अनि हो, अनि आफ्नै एकदम ठुल्ठुलो ग्राउन्ड बनायो होइन, 10-12 नोकर चाकर राख्यो, आफ्नै घर सिँगार्यो, आफ्नै घर बस्यो।
सोझो साझो मारे, आफू खाए, अब खाइस् बल्ल ठिक परिरह।
हो। अनि अहिले हाम्रो बालेन शाहले त एउटा विष्णुमती खोला बागमती खोलासम्म सिरिक्क पारेर सरसफाइ गरेर झार उखालेर फाँडेर डोजर लाएर सलल बग्ने पारेको छ, कस्तो राम्रो बनाएको।
ल बधाई छ हाम्रो बालेन भाइलाई पनि, सर चाहिँ भनिन बालेन भाइलाई, बालेन भाइलाई,
भाइ त अन्त मोरा, हाम्रो त बच्चा हो, बच्चा बालेन मोरा त।
हाम्रो भाइ हो,
अनि त्यसलाई चाहिँ हामी नराम्रो भन्दैनौँ होइन, त्यसले राम्रो काम गरेको छ।
राम्रो गरे भाइ, बधाई छ।
पहिलाको नेताले सबै आफ्नै घर जग्गा सफा सुग्घर आफ्नै घर अगान सफा पारेर राखेको थियो भनेदेखि अहिले हाम्रो बालेनले चाहिँ एकदम हाम्रो बाटो घाटो विष्णुमती खोलाधरि सफा गरेको छ।
बाटो पनि सफा गरे बिचरा उसले, जम्मै खोलाको फोहोर सोरे।
हामी नराम्रो भन्दैनौँ, एकदम राम्रो गरे हो होइन।
राम्रो छ, बधाई छ, अगाडि बढ्नु, हिक्मत नहार्नु, अझ माथि जान्छु भनेर अझ खन्नुपर्छ, अझ भत्काउनु पर्छ।
हो हो
हामी पनि साथ छौँ।
हो।
काटिदिनु लामो भयो।
पहिले मैले के भनेको थिएँ, लामै बनाउँदा 10 मिनटको बनाउनु। पहिले मैले के भनेको थिएँ, मान्छेले के रे मासु र भात एमालेको खाने, भोट घन्टीलाई दिने रे। त्यतिखेर मैले के भनेको थिएँ थाहा छ? देऊ देऊ घन्टीलाई भोट देऊ, भोट केमा घन्टीमा, डोजर केमा घरमा भनेको थिएँ। अहिले जस्ताको तस्तै घर घरमा डोजर आयो आयो नि त, बुझ्यौ?
देख्नुभयो, गरिबलाई त्यो भएर कहिले हेप्नु हुँदैन, हेला गर्नु हुँदैन।
तिमीहरू एमालेको मासु भात खाएर भोट दिने घन्टीलाई होइन त, घन्टीले बजायो तिमीहरूलाई घन्टी कस्तो लाग्यो त तेरी मा टोक्ने। मैले सुन्थेँ क्या, देख्थेँ टिकटकतिर फेसबुकतिर यसो हेर्थेँ, मासु भात एमालेको खाने हो, भोट घन्टीलाई दिने हो अरे क्या। त्यसका बाजे त
घन्टीले भोट माग्न उसको घरमा गएको थिएन क्या अरे त, गएको थियो र?
हो त नि, हो, कसैले कसै घरमा गएको थिएन।
गएको थिएन नि। बालेन रविले अनि सुजनले त्यहाँ भोट माग्न घन्टीले घर घर गएको छैन नि त।
हो नि।
जसलाई मनपर्छ उहाँलाई दिनु, तर राम्रोलाई दिनु भनेको चाहिँ मैले नि सुनेकी थिएँ।
हजुर हजुर हो, जुन नेता आउँछ राम्रो काम गर्छ होइन हाम्रो लागि, त्यही हो। अनि अहिले चाहिँ के भन्छ, पहिले त्यही झापावासीले ए हाम्रो बालेन भनेर 2/3 मतले जिताए होइन, अहिले चाहिँ ल बालेन सरकार चाहिँदैन अरे, राजीनामा लिएर के गोजीमा बोके मकै भटमास बालेनले खुरुक्क तिमीहरूलाई झिकाएर दिनुले?
हजुर हजुर।
हँ, तिमीहरू सुकुम्बासीहरू चम्क्यो गम्क्यो, सुकुम्बासीले आन्दोलन गर्यो भन्दैमा बालेन पछि हट्छ?
होइन,
हट्दैन
बालेन कसैले बोलाएर आउने पनि होइन, कसैले जा भन्दा जाने पनि होइन।
हो नि। कुकुर भुक्दैमा हात्ती हिँड्नु छोड्दैन भन्ने सुनेको छ कि छैन हो मान्छेहरू?
सोचेर बुझेर बोल्नु है।
सुकुम्बासी भन्दै सुकुम्बासीको कलङ्क हुकुमबासीहरूले बुझाएको छ कि छैन? कमिलाले टोक्दैमा कुकुर भुक्दैमा हात्ती हिँड्नु छोड्दैन भन्ने सुनेको छैन? तिमीहरूले अहिले बालेन चाहिँदैन राजीनामा लिए भनेर तिमीहरू रोड रोड उफ्रेर हुन्छ, पाउँछौ राजीनामा, अबदेखि पाउँछौ, आलु पनि पाउँदैन तिमीहरूले मुलाहरू। हँ, भोट दिए तिमीहरूले होइन? अहिले के को राजीनामाले? तिमीहरूलाई मन लाग्दै दिने, मन लाग्दै नदिने के हो? भाँडाकुटी खेले हो। अहिले के अरे यो झापाको झापावासीले त हाम्रो भोट फिर्ता गर फिर्ता गर पो भन्नु टोप्ला छ। अझ तेरीमा टोक्ने तँलाई भोट फिर्ता चाहियो। पहिले के बनाइदिन्छ, आँखा चिप्म गरेर के दिन्छ, तेरै घरमा डोजर चलाओस् भनेर दिएको होइन, अब दिस डोजर चलाइदिन्छ, आनन्द हुन्छ। अब जुन ठाउँमा डोजर चलाइसक्यो नि, अब अर्को ठाउँमा डोजर चलाएन भने जुन ठाउँमा डोजर चलाएको छ त्यो ठाउँको मान्छेले फेरि आन्दोलन गर्छ कि हाम्रोमा किन भत्काइस्, त्यसकोमा किन भत्काइस् भन्छन् होइन।
त्यो भएर सबै भत्काएपछि आनन्द,
हजुर, त्यही भएर सबै भत्काएपछि त आनन्द भयो, कुनैलाई भन्ने बाटो रहेन, सबै बराबर।
सबै बराबर,
तिमीहरू हुकुमवासीहरू पनि सुकुम्बासीहरू पनि कस्ता मान्छे हो भने तिमीहरूको गाउँमा तिमीहरूको घरमा दुई हल गोरु जोत्ने बारी, दुई हल खेत नभए मान्छे कोही पनि छैनौ के।
सबैको छ।
अनि अल्छी मानेर गाउँमा चाहिँ अनि दुःख गर्नुको अल्छीले काठमाडौँमा आएर सरकारी जग्गा हडपेर चाहिँ सुकुम्बासी हुँ भन्नु लाज लाग्दैन तिमीहरूलाई? कस्तालाई सुकुम्बासी भन्छन्? केही नभएको बाटोमा सुत्ने, बाटोमा खाने, आमा बाउ केही ठेगान नाम थर घर नहुनेलाई हो सुकुम्बासी भन्ने, बुझ्यौ? तिमीहरूका गाउँमा त्यतात्र जग्गा जमिनमा बनमारा उम्रेका होलान्, मेरै बारेमा नि उम्रा छ, म उम्रा छैन भन्दिनँ।
हामी पनि सहरमै बसेछौँ, तर सुकुम्बासी चाहिँ होइन।
मलाई नि खाइमात लागेर हिँडेको हो। मलाई त अहिले जाऊ भने म त खुसी तयार आफ्नो गाउँमा गएर बस्नु पाएँ, के खोज्ने?
मकै फलाउने, कोदो फलाउने होइन,
हो नि। अहिले हामी यहाँ अल्छी भएर काठमाडौँमा बसेको हौँ।
अझै पनि खन्न सक्ने नारी छ कि हामीसँग।
अनि त्यही कारणले म सुकुम्बासीलाई कठैभरि भन्दिनँ। हेर रिसाइ रिसाइ खुसाइ खुसा तेरीमा टोक्नेहरू।
मितिनीको कुरा सुन्नु होला राम्रोसँग, सबैले ध्यान दिएर।
तिमीहरूको गाउँमा बारीको ठाउँमा बारी छ, खेतको ठाउँमा खेत छ, सबैको छ।
सबैजना बरु मिलेर खन्न जाउँ,
सबैजना मिलिजुली आफ्नो गाउँघर फर्क्यौँ
उतै जाउँ, उतै खाऊँ, उतै रहौँ,
होइन। ठिक छ, सुकुम्बासी नै हो रहेछन् भने पनि आफ्नै जिल्लामा पनि एउटा जङ्गल हो नि त।
त्यही जङ्गलमा जाउँ हामी,
त्यही जङ्गल फाँडेर त्यही जङ्गलमा गोठ बनाएर बस्न सकिँदैन। काठमाडौँको सहरमा पसेर अनि सरकारी जग्गा हडपेर अनि सुकुम्बासी हुँ रे, कसरी सुकुम्बासी भयो? हँ, ल ठिक छ, तिमीहरू सुकुम्बासी रहेछ, आफ्नो जिल्लामा फर्क, आफ्नो गाउँमा जाऊ, आफ्नै जङ्गल फाँड, आफ्नै गोठ बनाऊ, आफ्नै घर गाउँमा गएर आफ्नै जिल्लामा गएर आफ्नै जङ्गल फाँडेर बस्यो भने त्यसलाई सुकुम्बासी भनिन्छ होइन।
हाम्रै जङ्गलमा बनाऊँ,
फिर्ता पनि गर्नु पर्दैन। यो काठमाडौँको ठाउँमा चाहिँ सरकारी जग्गा हडपेर चाहिँ मेरो भन्न पाइँदैन तिमीहरू, न सुकुम्बासी न हुकुमबासी, मतलब दुइटालाई भन्ने हो।
अर्काको जग्गालाई भनेर
त्यसैमा टोक्नेहरू यिनीहरू सबै गाउँमा दुःख गरेर खानुको दुःखले चाहिँ गाउँमा बारी बाँझो राखेर सहर पसेर अर्काको सरकारी जग्गालाई कब्जा गरेर अनि सहरमा बस्नु पऱ्यो होइन त।
खान।
तिमीहरूलाई सहर चाहियो होइन त, काठमाडौँवासी हुनु पऱ्यो है। तिमीहरू सुकुम्बासी रहेछौ त, तिमीहरूकै उसमा चाहिँ आफ्नो जिल्लामा जङ्गल होला तिमीहरूको पक्कै पनि होइन। आफ्नै गाउँको आफ्नै जिल्लाको जङ्गल फाँडेर खान सक्छौ नि त सुकुम्बासी हो भने। अर्काको जिल्लामा आएर चाहिँ यहाँ सहरमा आएर चाहिँ तिमीहरू सहरवासी बन्नु खोजेको होइन त। गर्यो जे गर्यो बालेनले गर्यो, राम्रो गर्यो, ठिक गर्यो।
राम्रो गर्यो, ठिक गर्यो।
भत्काऊ है बालेन भत्काऊ, नछोड है नछोड डोजर चलाउन। कुकुर मुलाहरू भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। तेरीमा एक ऊ नछोड्यो भने चाहिँ एउटा सानो झुप्रो छाप्रो प्लास्टिक दुईटा झन् साह्रो यो तराईवासीहरू त दुईटा बाँस गाड्ने, एउटा त्रिपल हाल्ने, अनि माग्न जाने मन्दिरमा बस्ने, दिनभरि माग्ने, चामल पैसा ल्याउने, बेलुका रक्सी र मासु भात खान्छौ तिमीहरू होइन त। यस्ताहरू पनि लखाट्नुपर्छ। अस्ति पशुपतिको माग्ने उठाएछ, अब सबै ठाउँ सबै मन्दिर मन्दिरको माग्नेहरूलाई पनि उठाउँदा हुन्छ। अब लास्ट भयो,
सबैजनालाई नमस्ते। कुरा बुझ्नु, आफ्नो घरतिर कुद्नु।
नमस्ते, कुरा बुझ्नु, कुद्नु।